दर्शकबिन, भुन्टीको भने अकालमै गुम्यो ज्यान हो। दर्शकबिन, जब भूपेन्द्र र टोकले एक आपसमा झगडा गर्दै थिए, यतिकैमा टोकलेले भने तरबार लिएर आएर भूपेन्द्रलाई मार्न आँटेका थिए। तर यो दृश्य भने भुन्टीले देखेपछि भुन्टीले भूपेन्द्रलाई बचाउनका लागि छेक्न जाँदाखेरि टोकलेले भने हानेको छुरी भुन्टीको पेटमा गोपिएको हुन्छ। हो दर्शकबिन, यी सबै कुराहरू कसरी भए भन्ने कुराहरूको बारेमा हामी छोटो चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। जब भूपेन्द्रले भने भुन्टी अन्त कतै नगएर माइत गएकी छ भन्ने कुरा आफ्नै बुवाको मुखबाट सुनेका हुन्छन्, तब भने भूपेन्द्र भुन्टीलाई लिनको लागि ससुरालीतर्फ जाँदै गर्दाखेरि बाटोमा भने ओख्लेले भूपेन्द्रलाई देखेका हुन्छन् र ओख्लेले भने भूपेन्द्रलाई बोलाएका हुन्छन् र तपाईँ फेरि यो गाउँमा किन आउनुभयो भनेर ओख्लेले भने भूपेन्द्रलाई सोधेका हुन्छन् र भूपेन्द्रले भने किन आउनु नि, आफ्नै श्रीमती भुन्टीलाई लिन आएको नि भनेर जवाफ दिएका हुन्छन्। र ओख्लेले भने कसले बोलाएर आएको भनेर भूपेन्द्रलाई सोधेपछि भूपेन्द्रले भने आफ्नो श्रीमती लिन आउन नि कसलाई सोध्नुपर्छ र म आफै आएको भन्ने जवाफ दिन्छन्। त्यति मात्र नभएर भूपेन्द्रले भने तिमी जस्तो अर्काको घरबार बिगार्न खोज्ने मान्छेको अनुहार त मलाई हेर्नै मन थिएन, तर के गर्नु, फर्स्टमा नै तिमीलाई नै देखेँ भनेर ओख्लेलाई भनेका हुन्छन्। ओख्लेले भने मेरै घरको बाटो हुँदै जानुपर्छ अनि मेरो अनुहार नदेखि कसको अनुहार देख्छौ त? आफ्नै श्रीमतीलाई माया गरेर राख्न नसक्ने अझै मैले गर्दा पो घरबार बिग्रिएको भन्नलाई लाज लाग्दैन तिमीलाई? अहिले यही मकाइले हानेर पुक्लुकै ढालिदिन्छु अनि थाहा पाउँछस् भनेर ओख्लेले भने भूपेन्द्रलाई भनेका हुन्छन्। र भूपेन्द्रले भने मैले तपाईँले त्यो मकैले हानिन्जेल म चाहिँ हेरेर बस्छु नि, हेपेको मलाई अहिले नि भुन्टी यहाँ छैन भनेर भन्ने होला होइन, मैले सबै कुराहरू थाहा पाइसकेको छु, भुन्टी यहीँ छिन् रे, त्यसैले म ससुराली जान्छु र भुन्टीलाई लिएर घर फर्किन्छु भनेर भूपेन्द्र भने ससुरालीतर्फ लाग्छन्। र ओख्लेले भने अहिले त यसले यस्तो कुरा पो गर्दैछ, कतै यसले भुन्टीलाई लिएर जाने त होइन, यति बेला भने सुकुमायाजी पनि घरमा हुनुहुँदैन, यदि उहाँले यो कुरा थाहा पाउनुभयो भने उल्टै मलाई नै गाली गर्नुहुन्छ, तपाईँ यहाँ हुँदा हुँदा किन जान दिनुभएको मितिनीलाई भनेर मलाई गाली गर्नुहुन्छ भनेर ओख्लेले भने छोटो बाटो गएर उता टोकलेको परिवारलाई भूपेन्द्र यहाँ आउँदैछ भनेर भनेका हुन्छन्। र टोकलेले भने भूपेन्द्रलाई यहाँ आउन दिन हुँदैन, यति बेला बहिनी र आमा बाबा पनि घरमा हुनुहुँदैन, त्यसलाई हामीले बाटोमै गएर छेकेर त्यसलाई त्यहीँबाट नै फर्काउनुपर्छ, त्यसको साथमा हाम्रो भुन्टी बहिनीलाई जान भने कदापि दिनु हुँदैन भनेर टोकले, ओख्ले र जमुना दिदी भएर भूपेन्द्रको बाटो छेक्न पुगेका हुन्छन्। र टोकलेले भने भूपेन्द्रलाई तपाईँ यहाँ किन फेरि किन आउनुभएको यहाँ भनेर भूपेन्द्रलाई सोध्छन्। भूपेन्द्रले भने म यहाँ किन आएको नि, आफ्नो भुन्टीलाई लिन आएको नि भनेर भूपेन्द्रले भनेका हुन्छन्। यतिकैमा टोकलेले भने मेरी बहिनी भुन्टीलाई न त हामीले राम्रो संस्कार सिकाएका छौँ, न त हामीले राम्रोसँग हिँड्नुपर्छ भनेर सिकाएका छौँ, मेरी बहिनीले केही पनि गर्न जानेकी नै छैन, त्यस्तै बहिनीलाई लगेर फेरि के गर्न चाहनुहुन्छ तपाईँले भनेर टोकलेले भनेपछि यता जमुना दिदीले भने के गर्नु नि टोकाले भाइ, फेरि पहिलाको जस्तै गरेर दुःख दिनुहुन्छ नि भनेर भनेकी हुन्छन्। र ओख्लेले भने तपाईँले त हाम्रो मितिनी ज्यूलाई लगेर राम्रो त गर्दै गर्नु हुँदैन, मितिनी ज्यूलाई लगेपछि पहिलाको जस्तै व्यवहार गरेर फेरि मेरी सुकुमायाजी गएर तपाईँलाई रङ्गे हात समात्नुहुन्छ र जेलमा कोच्नुहुन्छ भनेर ओख्लेले भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले भने चुप लाग्नुहोस् तपाईँ, अर्काको घरबार बिगार्न खोज्ने तपाईँको त के नै मुख हेर्नु छ र, तपाईँ जस्तो मान्छे त मसँग कुरै नगर्नुहोस्, तपाईँ मलाई ठिक लागेन भनेर भूपेन्द्रले भने ओख्लेलाई भनेका हुन्छन्। ओख्लेले भने कहाँ ठिक लाग्छ त, आफू ठिक भए पो अर्कालाई पनि ठिक देख्नुहुन्छ त भनेर ओख्लेले भनेपछि भूपेन्द्रले भने म जस्तो सुकै हुँ, तपाईँलाई के मतलब, भुन्टु र मेरो सम्बन्धलाई म ठिक बनाउन यहाँ आएको हो, मेरो बाटो खुरुक्क छोड्नुहोस् भनेर भूपेन्द्रले भनेका हुन्छन्। हो दर्शकबिन, तर टोकलेले भने भूपेन्द्रलाई त्यहाँबाट कुनै पनि हालतमा जान दिँदैनौ भनेपछि भूपेन्द्रले भने मलाई मेरी श्रीमती लिन आउँदा पनि तपाईँहरूले मलाई लान नदिने, खुरुक्क छोड्नुहोस् मेरो बाटो भनेका हुन्छन्। र टोकलेले भने मेरी बहिनीलाई म तपाईँको साथमा कुनै पनि हालतमा जान दिँदिनँ, मेरी बहिनी बिरामी भएर हस्पिटलको बेडमा छटपटाइरहँदाखेरि साथ दिएर निको पार्नुको सट्टा मेरी बहिनीलाई घाँटी थिच्न जाने तपाईँ जस्तो मान्छेलाई त म कुनै पनि हालतमा मेरी बहिनी पठाउँदिनँ भनेर टोकलेले भनेपछि भूपेन्द्रले भने एकचोटि बिहे गरेर दिइसकेकी बहिनीलाई उनको आफ्नै श्रीमान लिन आउँदा पनि पठाउँदिनँ भन्ने है, हुन त तपाईँ आफ्नै दाइ भए पो त बाटोमा भेटेर बनाएको दाइ त पर्यो, त्यही भएर भुन्टीको आफ्नै श्रीमान लिन आउँदा पनि पठाउँदिन भनेर आफैसँग राख्ने विचार गरेको त होला नि भनेर भूपेन्द्रले भने एकदमै नराम्रो व्यवहार टोकालेसँग गरेका हुन्छन्। यो सुनेर भने टोकाले रिसले चुर पर्छन् र के भनिस् रे भनेर भूपेन्द्रलाई हातपात गर्न खोजेका हुन्छन् र ओख्लेलाई भने यो भूपेन्द्रलाई राम्रोसँग समातेर राख्नुहोस् भनेर टोकले भने तरबार लिएर आएका हुन्छन् र ओख्लेले भने यस्तो के गर्नुभएको दाई, यस्तो त गर्न हुँदैन भनेर सम्झाइ बुझाइ गरिराखेका हुन्छन्। भूपेन्द्र पनि रिसको आवेशमा आएर मेरो हात मात्र छोडिदिनुस्, आज यहाँ को को मर्छन् र को को बाँच्छन् भन्ने कुरा थाहा हुँदैन भनेर ओख्लेलाई धकेलेर भूपेन्द्र भने टोकलेको अगाडि पुगेका हुन्छन्। यो दृश्य भने भुन्टीले परबाट सबै हेरिराखेकी हुन्छ। जब टोकलेले भने भूपेन्द्रलाई हान्नको लागि तरबार उचालेका हुन्छन्, यतिकैमा भुन्टीले आएर छेक्दाखेरि भूपेन्द्रलाई हान्न लागेको तरबारले भने भुन्टीको पेटमा उन्निएको हुन्छ। हो दर्शकबिन, सानो झगडाले गर्दा भूपेन्द्र र टोकलेको रिसले गर्दाखेरि भुन्टी भने घानमा परेकी छन्। यति मात्र नभएर टोकलेले भूपेन्द्रलाई हान्न लागेको तरबारले भुन्टीलाई लागेपछि बाँच्छिन् कि मर्छिन् होला त? अब आउने भागमा भने के हुन्छ होला त? यसै विषयमा जान्नको लागि भने हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।